आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सरकारको प्राथमिकतामा निकै कम परेको क्षेत्र हो खेलकुद। वार्षिक 1% बजेट पनि नआउने यही क्षेत्रमा सबैभन्दा धेरै राजनीति हुने गरेको छ र नेपाली क्रिकेट अहिले त्यही राजनीतिको शिकार भएको छ। लगातारको विवादका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल क्रिकेट सङ्घलाई निलम्बन गरेको छ। यो खबरले क्रिकेट प्रेमी दर्शकलाई केही मर्माहत बनाएपछि अब क्रिकेटले नयाँ बाटो समाउँछ कि भन्ने झिनो आशा पनि पलाएको छ। 60 वर्ष तदर्थवादमा चलेको क्रिकेटले 4 वर्ष अगाडि निर्वाचित कमिटी पायो, तर यस्तो निर्वाचन कमिटी बन्यो जुन राजनीतिक भागबण्डाभन्दा कम थिएन। निर्वाचित भनिए पनि विभिन्न पार्टीका कार्यकर्ताको भेला जस्तै भयो क्यान, जसका कारण क्यान गुट उपगुटमा बाँडियो, तर त्यसको मर्का खेलाडीमा प्रत्यक्ष रूपमा पर्यो। पछिल्लो पटक क्रिकेटलाई अभिभावकत्व गर्ने संस्था राष्ट्रिय खेलकुद परिषदले नै नयाँ तदर्थ समिति खडा गरेपछि विवाद झन उत्कर्षमा पुग्यो र आइसिसीले बारम्बार चेतावनी दिँदा पनि वास्ता नगरेका कारण क्यानको सदस्यता निलम्बित भयो। आजको कार्यक्रममा हामी नेपाली क्रिकेटको विवादको चुरो के हो, के साँच्चै पदाधिकारीहरू क्रिकेटको विकासभन्दा व्यक्तिगत स्वार्थ लिएर आउँछन्, मैदानमा खेलाडी खेलिरहँदा मैदान बाहिर पदाधिकारीहरूको अर्को खेल के का लागि हुन्छ, अथवा भनौँ नेपालको खेलकुदमा किन यति विघ्न राजनीति भइरहेको छ लगायतका जिज्ञासाको उत्तर खोज्ने प्रयास गर्नेछु। आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका सफल खेलाडी एवं कप्तान पारस खड्का, जसको कप्तानीमा नेपालले पछिल्ला 5 वर्षमा 5वटा अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको छ। सन् 2009 देखि राष्ट्रिय टिमका कप्तान बनेका पारसले नेपाललाई डिभिजन 5 देखि डिभिजन 1 मा पुर्याए। यति मात्र होइन, उहाँकै कप्तानीमा नेपालले 2 वर्ष अगाडि बङ्गलादेशमा 2020 विश्वकप पनि खेल्यो। आज हामी सफल कप्तान पारस खड्कासँग नेपाली क्रिकेटमा देखिएको विवाद, यसले खेलाडीमा परेको असर र अबको बाटो कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। पारसजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
एउटा सफल कप्तान, एउटा खेलाडी नेपाली क्रिकेट क्षेत्रको सबैले आशा गरेको र तपाईँहरूले देखाइरहेको एउटा अवस्थामा आज जसरी क्यान निलम्बनमा पर्छ नि आइसिसीबाट, कस्तो महसुस हुन्छ, कति पिर पर्छ?
हजुर, दुःख लाग्दो खबर हो। दुःख लाग्दो कुरा के हो भने सस्पेन्सन आफैमा एउटा भनौँ न it's a very bad word. र सस्पेन्सन हुनु भनेको भनौँ न अब मलाई लाग्छ यो दिन आउनु थियो, किनकि जुन तरिकाले हाम्रो क्रिकेट एडमिनिस्ट्रेसन चलिरहेको थियो, हामीहरू व्यवस्थापन जसरी भनौँ न अब इलेक्सनको प्रोसेसदेखि लिएर एडहक कमिटीदेखि लिएर विभिन्न जुन एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ उहाँहरूमा एउटा त्यो प्यासन र क्ल्यारिटी नै देखिएन जुन हुनुपर्थ्यो, र त्यो हुँदा हुँदा आज यो दिन आइपुगेको हो जस्तो लाग्छ।
के इमान्दारहरूको कमी भएको? तपाईँहरू चाहिँ समय बित्दै जान्छ तर खेलाडीहरूले सफलता दिलाउँदै गइरहेका छन्, तर अर्को पक्ष हेऱ्यो, व्यवस्थापकीय पक्ष हेऱ्यो भने चाहिँ खेलाडीलाई होस्टेमा हैँसे दिनुको सट्टा झन् चित्त दुखाउने, झन् असजिलो बनाउने स्थिति छैन?
हजुर हजुर। अब मेन चाहिँ कस्तो भयो भने अब खेलाडीहरूले जुन प्रोग्रेस गरे त्यो प्रोग्रेसमा चाहिँ हाम्रो एडमिनिस्ट्रेसन अगाडि बढ्न सकेन। कुरा इमान्दारिताकै हो भन्छु म, किन भन्दाखेरि अब मैले खेल्न थालेको लगभग 12 वर्ष भइसक्यो। 2004देखि डेब्यू गरेको सिनियर टिमको लागि, अझ अन्डर 15 काउन्ट गर्ने 2002देखि। 2002देखि अहिलेसम्म आउँदा मैले क्रिकेटको डेभलपमेन्टमा I have not seen anything, मैले कुनै पनि विकास देखेकै छैन। खालि क्रिकेट टिमले राम्रो गर्नु विकास हो भन्ने हो भने त्यसलाई म विकास मान्दिनँ। राष्ट्रिय टिमले अन्डर 19 टिम्सहरूले, वुमन महिला क्रिकेट टिमले राम्रो गर्दै जाँदा सबै पदाधिकारीहरूको यो भनाइ थियो कि अब नेपाल क्रिकेट माथि पुग्यो भनेर। तर नेपाल क्रिकेट माथि पुग्यो र डेभलप भयो भन्नको लागि अहिलेसम्म हामीसँग त्यही एउटा किर्तिपुरकै मैदान छ, जुन मैदान पनि भर्खरै भनौँ न लास्ट एक वर्षको समयमा अलिकति खेलकुद परिषदको लगानीमा दुई चारवटा भवनहरू जस्तो बने, तर त्यो बाहेकको ग्राउन्डको परिस्थिति, पिचको कन्डिसन र नेपाल अधिराज्यभरि त मैले काहीँ पनि ग्राउन्ड देखेकै छैन।
हो हो, मैले यसो भन्दा हुन्छ, तपाईँहरू खेलाडीहरू जो हुनुहुन्छ तपाईँहरूमा भएको उत्साह र तपाईँहरूसँग भएको त सिप बाहेक नेपाली क्रिकेटमा अरू खासै केही छैन भन्दाखेरि गल्ती हुन्छ?
सायद त्यही हो कि अब भनौँ न आजको दिनमा यदि सस्पेन्सनसम्म आइसकेको छ भने अब आइसिसीले पनि भनौँ न धेरै अपर्च्युनिटिजहरू दिएको हो हामी सबैजनालाई, यहाँको एडमिनिस्ट्रेटर्सहरूलाई काम गर्नको लागि। तर आफैमा हाम्रो जुन झगडा छ त्यो झगडालाई सल्झाउन नसकेर नै भनौँ न हामी यो स्थितिसम्म आइपुग्यो अब आज।
कहिले कल्पना गर्नुभएको थियो आजको दिनमा तपाईँहरू यसरी खेल्दै जाने अनि क्यान चाहिँ आइसिसीले कुनै दिन निलम्बित गर्छ र एउटा अभिभावक नै नभएको अवस्थामा हामी पुग्छौँ भन्ने कल्पना गर्नुभएको थियो?
सुरुमा अब मेम्बरसिप पाउनु नै यति गाह्रो थियो हाम्रो लागि। भनौँ न त्यो मेम्बरसिप बल्ल तल्ल पायौँ, सायद 96-98मा पाएको थियौँ आइसिसीको अफिलिएट मेम्बरसिप। त्यो मेम्बरसिप पाइसकेपछि अब नेपालले अब भनौँ न अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भाग लिने भन्ने एउटा सुरुवात भयो। तर यो बिचमा अब यो चाहिँ लागेको थिएन कि हामी सस्पेन्ड हुन्छौँ भनेर। अब त किन भयो भन्ने कारणहरू धेरै छन्। भनौँ न 2014 देखि नै हाम्रो फन्डिङ रोकिएको छ। 2014मै हामीले वर्ल्ड कप खेलेका थियौँ। हामी खेलाडीहरूले पनि भनौँ न विभिन्न परिस्थितिमा कहिलेकाहीँ राष्ट्रिय प्रतियोगिता खेल्दिनँ भन्ने बाध्यता पनि आयो। किन भन्दाखेरि हामी त्यो सिस्टममा थियौँ, सिस्टमभित्र के भइरहेछ बुझेका थियौँ। पहिला झगडा भित्रभित्र हुन्थ्यो, अहिले खुलेआम भइरहेछ, डिफ्रेन्स त्यति मात्र हो। र प्रशासन पक्षमा यदि कसैले आएर भनौँ न भन्छ कि हो हामीले क्रिकेटको लागि यो गऱ्यौँ भने सायद म त्यो व्यक्तिलाई भनौँ न हात जोडेर नमस्ते गर्छु होला। तर भनौँ न अब मलाई लाग्छ देशको लागि भनेर कसैले पनि एउटा डेभलपमेन्ट फेजमा चाहिँ केही पनि काम गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
एउटा इन्ट्रेस्टिङ चाहिँ तपाईँका फ्यान्सहरू अथवा खेलकुद प्रेमीहरूले तपाईँहरूको खेलहरू भइरहँदाखेरि जुन उत्साह देखाउँछन् अथवा तपाईँहरूले जुन उत्साहका साथ मैदानमा खेल्नुहुन्छ, यो बडो आइरोनी छ। मान्छेहरूलाई बडो इन्ट्रेस्टिङ लाग्छ कि तपाईँहरूसँग यति धेरै व्यथा छ, यति धेरै पीडा छ कि त्यो धेरैले बुझेकै छैनन्, तर पनि खेल मैदानमा खेलिरहनु भएको छ। कतिपय अवस्थामा तपाईँले 2010मा खेलाडीको सामान्य सुविधा पनि पाएनन् खेलाडीले भनेर तपाईँले प्रेस कन्फरेन्स गर्ने स्थिति आएको थियो।
हजुर हजुर
कुन हदसम्मको हेलचेक्राइ छ व्यवस्थापकीय, कुन हदसम्मको पीडा छ तपाईँहरूलाई?
हजुर, अब हाम्रो पीडा भनेको त भने नि अब खेलुन्जेल अब हामी सबै कुरा बिर्सिन्छौँ। भनौँ ग्राउन्डभित्र छिर्न साथ सबै कुरा बिर्सेर जिउज्यान लगाएर खेल्छौँ। क्रिकेट हाम्रो लागि एउटा प्यासन हो। हामीले भनौँ न बच्चादेखि अब सिकेकै कुरा यही हो। अब मैले क्रिकेट बाहेक अरू केही सिकेकै छैन अहिलेसम्म। त्यसले गर्दा अब म मात्र नभइकन सम्पूर्ण खेलाडीहरूले नै अब आफ्नो जीवनै समर्पित गरिसकेपछि हाम्रो सानोदेखि नै सपना थियो कि वर्ल्ड कप खेल्ने, वर्ल्ड कप खेल्ने भनेर। र त्यो वर्ल्ड कप खेल्ने सपना पनि 2014मा पुरा भयो। त्यो बिचमा भनौँ न कोचेसहरू पहिला रोय डायस हुनुहुन्थ्यो, पुबुदु दासनायके सर आउनुभयो, दुवैजनाको एकदमै ठुलो कन्ट्रिब्युसन छ। त्यो बाहेकको हाम्रो लोकल कोचेसहरू हुनुहुन्छ होइन, उहाँहरूको कन्ट्रिब्युसनले गर्दा नै नेपाल क्रिकेट यहाँसम्म आइपुग्यो हो। अब व्यवस्थापनको कुरा गर्ने हो भने अब पीडा कस्तो हुन्थ्यो भने हामीलाई अब आज टिममा परुन्जेल भनौँ न अब what ever त्यो लिमिटेड फेसिलिटिजहरू पाउँथ्यौँ, तर टिममा नपर्न साथ के त गर्ने, त्यो खेलाडीले के गर्ने भने त्यो खेलाडीलाई थाहा पनि छैन। 2014को विश्वकप स्क्वाडमा पर्ने खेलाडी अहिले पो भनौँ न दुई चारजना अहिले यो स्क्वाडमा छैनन्, तर त्यो खेलाडी के गरिरहेछन्, कसो गरिरहेछन् भन्ने कसैलाई थाहा पनि छैन, मतलब पनि छैन। वर्ल्ड कप खेल्दा पुरा नेपालले नभइकन पुरा वर्ल्डले नै हेरिरहेको थियो कि नेपालले कस्तो क्रिकेट खेलिरहेको थियो भनेर। भोलिको दिनमा यदि म पनि क्रिकेट टिमबाट बाहिर भने मैले पनि के गर्छु र के गर्ने हो भनेर मलाई पनि अहिलेसम्म थाहा छैन। त्यही भनौँ अब क्रिकेट खेलिरहेछौँ, व्यवस्थापन यस्तो हुनुपर्छ कि भोलि गएर क्रिकेट खेलुन्जेल पनि या खेलिसकेपछि पनि या टिममा पर्ने मात्र होइन कि टिममा नपर्दाखेरि पनि त्यो खेलाडीको व्यवस्थापन चाहिँ हुनुपर्ने जरुरी छ। किन भन्दाखेरि पहिला पहिला हामीहरू भनौँ न अब सबैले वर्ल्ड कप खेल्ने, वर्ल्ड कप खेल्ने भन्दा मान्छेहरू हाँस्थे। नेपालमा कस्तो खालको एउटा सोचाइ थियो भने सायद नेपालले ग्रुप इभेन्टमा वर्ल्ड कपमा कहिले पनि भाग लिन सक्दैन, तर क्रिकेट खेलाडीहरू कोचेसहरूको मेहनतले हामीले त्यो भनौँ न एउटा ब्यारियर पनि पार गरेर वर्ल्ड कपसम्म पुग्दाखेरि चाहिँ मलाई लाग्छ देशै चकित भएको थियो।
र यो लेसन हुन्छ होला भन्ने पनि धेरै मान्छेको अनुमान थियो, अजम्सन थियो। त्यो जो राजनीति गरिरहेछ अथवा जो क्यानमा आफ्नो स्वार्थ लिएर आइरहेछ तिनलाई पनि लेसन हुन्छ र अरू अरू व्यवस्थित हुन्छ भन्ने एउटा अपेक्षा थियो, होइन?
हजुर, व्यवस्थित हुनुपर्ने थियो, तर मलाई लाग्छ वर्ल्ड कप पुगेपछि झन् धेरै विवादहरू आइपुग्यो, धेरैजना मान्छेको ध्यान आकर्षण भयो सङ्घप्रति। अब सङ्घमा मलाई लाग्छ फन्डिङदेखि लिएरमा पनि इन्क्रिमेन्ट भएको छ होइन, तर अब फन्ड चाहिँ आएको छैन। लगभग आइसिसीसँगै हाम्रो फन्डिङहरू सबै उनीहरूले नै राखिरहेछन् अहिलेसम्म।
म मेरो दर्शकले यो थाहा पाउन जरुरी छ भन्न ठान्छु कि तपाईँहरूले दिएको परिणामका भित्र तपाईँहरूले गरेको जुन सङ्घर्ष छ, जुन पीडा छ नि, त्यो पनि थाहा पाउनुपर्छ। उनीहरूले एउटा सकारात्मक, एउटा राम्रो पाटो मात्रै देखाएको छ।
हजुर हजुर
2010मा तपाईँहरूले सामान्य सुविधा भएन भनेर को हुनुहुन्थ्यो त्यतिखेर, विनयराज पाण्डेको पालामा तपाईँहरूले प्रेस कन्फरेन्स गर्नुभयो, पब्लिकली आउनुभयो।
विनयराज, हजुर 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 हजुर।
के थियो त्यतिखेरको प्रब्लम?
त्यतिखेरको प्रब्लम पनि हामीलाई चाहिँ के लागेको थियो भने जुन तरिकाले व्यवस्थापनले हामीलाई हेर्नु पर्थ्यो त्यो व्यवस्थापनले हामीलाई हेरेको छैन भने, किन भन्दाखेरि अब हामी जहिले पनि भन्थ्यौँ आइसिसीबाट आउने फन्ड्सहरू आउँछ भन्थे, तर अब फन्ड आएको भनेर डेभलपमेन्टमा हामीले ग्राउन्डदेखि लिएर केमा पनि इम्प्रुभमेन्ट देखेनौँ। प्लेयर्सहरूमा त भनौँ न एकदम मिनिमम रिक्वायरमेन्ट्स पनि थिएन, न कसै प्लेयर कन्ट्र्याक्ट, न कुनै पनि प्लेयर कन्ट्र्याक्ट थिएन, न हामीले तलबै पाउँथ्यौँ। अब क्रिकेट खेलेर तलब पाएको भनेको सायद हामीले 2015मा हो जब हामी कन्ट्र्याक्टेड भयौँ र त्यो बाहेकको
ओके, जब तपाईँले आइसिसीले सेन्ट्रल कन्ट्र्याक्ट गर्यो।
हजुर त्योभन्दा अगाडि चाहिँ हामीलाई भनौँ न त्यही राष्ट्रिय टिममा पर्ने 12-14 जना प्लेयरले हरेक टुरमा जो पर्थ्यो त्यो प्लेयरलाई भनौँ न मासिक रूपमा एकदम मिनिमम रूपमा भनौँ मिनिमम वेजेस जसरी प्रोभाइड गरिन्थ्यो। अब त्यो बाहेकको पनि अब हामीलाई चाहिँ के फिल भयो भने त्यति बेला व्यवस्थापन यस्तो छ, यदि नेपाल क्रिकेटलाई अगाडि बढ्नु छ भने खेलाडीलाई चाहिँ सबभन्दा पहिला प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्यो। यहाँ सबभन्दा ठुलो मिस्टेक र दुःख लाग्दो कुरा के हो भने जो पनि भनौँ न हरेक क्षेत्र जुन रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ हाम्रो हरेक क्षेत्रबाट अध्यक्षहरू, जिल्लाको अध्यक्षहरू आउनुहुन्छ क्यानसम्म, उहाँहरूको सोचाइ के हुन्छ नेपाल क्रिकेट विकास गर्छु भन्ने सोच छ। जबकि उहाँहरूले आफआफ्नो क्षेत्र यदि हरेक नेपालमा जति पनि क्रिकेट खेल्ने क्षेत्रहरू छन् आफआफ्नो क्षेत्र विकास गर्नुहुन्छ भने अटोमेटिकली नेपाल क्रिकेट आफैमा विकास हुन्छ। तर सबैको सोच कस्तो भने एकैचोटि आएर म क्यानमा भएर नेपाल क्रिकेट विकास गर्छु भन्ने सोचले मलाई लाग्छ भनौँ त्यति बेला हामी सबै खेलाडीहरू बसेर डिस्कस गऱ्यौँ के गर्दा ठिक हुन्छ, मान्छेलाई थाहा हुनु पऱ्यो कि भनौँ न यत्रो वर्षसम्म फन्डिङहरू आइरहेछ, के भइरहेछ डेभलपमेन्ट भन्दाखेरि हामीले क्रिकेटको सिस्टम भएनौँ भने हो।
बिल्कुल।
त्यति बेला हामीले कुनै पनि व्यक्तिलाई तोकेर कि क्यानको अध्यक्ष को हुनुहुन्थ्यो, क्यानको अध्यक्षमा फेरि को आउनुपर्छ भनेर कुनै पनि बेला हामीले भनेर तोकेर भनेको थियौँ। त्यति बेलाको व्यवस्थापन ठिक भएन भनेर हामीले आवाज उठाएको थियौँ र त्यो आवाजले चाहिँ भनौँ न पछि गएर जब क्यान अझ बिग्रिँदै गयो भने अब यो पनि हामीलाई दोष लाग्यो कि खेलाडीहरूले राजनीति गरे, खेलाडीहरूले भनौँ न अब आफै एउटा ग्रुपसँग मिलेर भनौँ न काम गरे भनेर। अब हाम्रो ग्रुप भनेको सायद हाम्रो ग्रुप भनेको देश हो, हामी देशको लागि खेल्छौँ, हामी जनताको लागि खेल्छौँ र क्रिकेट खेल्छौँ। किन भन्दाखेरि हामीले त्यो अपर्च्युनिटी पाएको छौँ देशलाई रिप्रेजेन्ट गर्नको लागि। र त्यसले हामीलाई चाहिँ कुनै पनि एउटा भनौँ न हामी कुनै पार्टीसँग आबद्ध छौँ न कुनै व्यक्तिसँग आबद्ध छौँ। जति पनि खेलाडीहरू छन् आफ्नो घर घरबाट टिभीमा क्रिकेट हेरेर टोल टोलमा गल्ली गल्लीमा क्रिकेट खेलेर सिकेर आज विश्वकपसम्म आइपुग्यौँ। त्यसले गर्दा अब त्यति बेलाको हाम्रो भनौँ न त्यो माग भनेकै अबको क्रिकेट व्यवस्थापनमा चाहिँ खेलाडीलाई पहिलो प्राथमिकता राख्नु पर्यो भन्ने थियो।
बेसिक्सहरूको पनि माग थियो।
एकदमै बेसिक, सिम्पल बेसिक्स, खासै त्यति ठुलो माग हाम्रो पहिला पनि थिएन, अहिले पनि हजुर त्यति बेला पनि थिएन र अहिले पनि हजुर अहिले पनि खासै छैन।
एउटा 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 गतिलो ब्याट नपाइरहेको, एउटा राम्रो ग्लोभ्स नपाइरहेको।
हाम्रो माग भनेको हामीले यो भनेको छैनौँ कि हामीलाई भनौँ न महिनाको यति तलब चाहियो, हामीलाई यति भत्ता चाहियो। हामीले यति भनेको छौँ कि जुन रूपमा नेपाल क्रिकेट आइपुगेको छ अहिले डिभिजन 5बाट डिभिजन 1सम्म, त्यो खालको इम्प्रुभमेन्ट त देखिनु पऱ्यो नि। भनौँ न कुनै पनि संस्थामा काम गर्दाखेरि एउटा तल्लो लेभलबाट काम गर्दै माथिल्लो पोस्टमा जाँदाखेरि कुनै न कुनै खालको इन्क्रिमेन्ट त हुन्छ। तर हाम्रो चाहिँ कस्तो भएको छ भने बेसिक रिक्वायरमेन्ट्स बाहेक अहिलेसम्म पनि फुलफिलमेन्टमा कुनै पनि खेलाडीले पाएको भने खासै केही छैन।
तपाईँहरूको ब्याट कस्तो हुन्छ?
अहिले त जे होस् 5-6 जना खेलाडीहरूले भनौँ न अब स्पोन्सरसिप पाएको छन्, स्पोन्सरसिपले गर्दा राम्रो ब्याट्सहरू आएको छन् र त्यो बाहेक विगतको लास्ट 2 वर्षमा चाहिँ अहिले चाहिँ एसोसिएसनले ब्याटहरू चाहिँ किनिदिने गरेको छ।
इन्डियन क्रिकेट टिम, तपाईँहरू सरको इन्डियन क्रिकेट प्लेयर्सहरूले युज गर्ने ब्याट र तपाईँले युज गर्ने ब्याटमा के फरक छ?
हजुर अब म्यानुफ्याक्चरर्सहरूसँग कुरा गर्ने हो भने त उहाँहरूले भन्नुहुन्छ कि उस्तै ब्याट हो होइन, तर अब हाम्रो भनौँ न अहिले एसएस एसएम भनौँ दुईवटा कम्पनी छन् जसले भनौँ न अब मेन प्लेयर्सहरूलाई स्पोन्सर गरिरहेका छन्। ब्याटहरूमा चाहिँ लास्ट 2 इयर्समा चाहिँ इम्प्रुभमेन्ट आएको छ। अब मैले इन्डियन क्रिकेट टिमको ब्याट्सम्यानको ब्याट समातेको छैन अहिलेसम्म। अब पहिला जुन ब्याट समात्थ्यो त्यो ब्याटभन्दा चाहिँ धेरै राम्रो ब्याटहरू छन् अहिले हाम्रो हातमा।
तर यसो भन्न सकिन्छ नि, इन्टरनेसनल प्लेयर्सहरूले समाउने ब्याट, उसले जति एनर्जी, तपाईँले आफ्नो ब्याट समाएर जति एनर्जी लगाउनुहुन्छ त्यो एनर्जीमा छक्का नगइरहेको हुनसक्छ, तर त्यो प्लेयरले समाएको ब्याटमा त्यति नै एनर्जी लगाएर प्रहार गर्दाखेरि छक्का जाने सम्भावना हुन्छ बढी।
हजुर हजुर सायद डिफ्रेन्स चाहिँ होला किनकि त्यो ब्याटको वुड क्वालिटीदेखि लिएर चाहिँ डिफ्रेन्स होला। तर अब हामीले चाहिँ भनौँ मैले भने नि पहिला जुन ब्याटले खेल्थ्यौँ त्यो ब्याटबाट यो ब्याटमा खेल्दाखेरि चाहिँ अहिले चाहिँ धेरै इम्प्रुभमेन्ट आएको छ। अहिले त्यसमा नै भनौँ न खुसी छौँ।
2 वर्ष अगाडि पनि तपाईँले 2020 जितेर आइसक्दाखेरि पनि यो सङ्केत दिनुभएको थियो कि यो केनिया नहोस्, हामी कहाँ त्यो दुर्भाग्य नआओस् भनेर घचघचाउनु भएको थियो।
हजुर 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 हजुर
तर अन्तत तपाईँका क्यानमा बस्ने मान्छेहरूको विवादले यो क्यानलाई निलम्बित गराएरै छाड्नुभयो होइन?
हामी त्यही हजुर
त्यतातिर अग्रसर थियो, तपाईँले चेतावनी दिइरहनु भएको थियो होइन?
हामीलाई त भनौँ न पहिलेदेखि नै थाहा थियो कि यो दिन आउन सक्थ्यो भनेर। किन भन्दाखेरि अब आइसिसीकै मान्छेहरू आएर बस्दाखेरि भनौँ न उहाँहरूसँग कुनै पनि खालको स्पष्टीकरण दिन सक्ने वातावरणै थिएन। अब यो गरेछ भन्दा छैन, त्यो गरेछ भन्दा छैन, क गरेछ भन्दा छैन, ग गरेछ भन्दा छैन, कदेखि गेसम्म सबै कुरा आइसिसीले यो यो गर्नुपर्छ भन्दा पनि गर्न नसक्दा नै भनौँ न सायद आइसिसीलाई आज भनौँ न दुर्भाग्यपूर्ण रूपमा भनौँ न यो सस्पेन्सनमा नेपाललाई पुर्यायो। तर त्योभन्दा पनि दुःख लाग्दो कुरा के हो भने अस्ति भर्खर नामिबियासँग गेम भयो हाम्रो। अब त्यो गेम पनि आइसिसी आफैले आएर गरायो। आइसिसी कुनै पनि देशमा गएर इन्डिभिजुअली यसरी भनौँ न कहिले पनि इभेन्ट गराउँदैन, तर आइसिसीले नेपालमा देखेको पोटेन्सियल, नेपालमा खेलप्रेमीहरूको जुन माया छ र क्रिकेट खेलाडीहरूको जुन लगन छ, त्यो लगन देखेर नै आइसिसी आफै आएर यहाँ म्याच अर्गनाइज गरेर जानुभयो। र अस्ति पनि देख्यौँ हामीले जब म्याच हुन्छ कति यति धेरै मान्छेहरू ग्राउन्डमा आउनुहुन्छ, ग्राउन्ड बाहेक नेपाल अधिराज्यभरि टिभीमा हेरिराख्नुभयो। सो क्रिकेट नेपालमा घर घरमा पुगिसक्यो। अब नेपाल क्रिकेटलाई नेक्स्ट स्टेपमा चाहिने भनेको व्यवस्थापन हो र त्यो व्यवस्थापन भनेको एउटा व्यवस्थापन बुझेको व्यक्ति चाहिन्छ। यो होइन कि म त्यसमा कुनै राजनीतिज्ञ या कुनै खेलाडी या कुनै भनौँ न कर्पोरेटको मान्छे हुनुपर्छ भन्नु छ। यदि म्यानेजमेन्ट बुझेको मान्छे र म्यानेज गर्ने खालको मान्छे यदि आउँछ भने मलाई लाग्छ नेपाल क्रिकेटमा सबै चाहिने गुणहरू चाहिँ सबै भेला भइसकेका छन्।
कुनै पनि मान्छे कुनै पनि राजनीतिबाट त अछुतो हुन सक्दैन। खेलाडीहरूले देखाएको उत्साह, सफलताको म कदर गर्छु, सम्मान गर्छु। तर तपाईँलाई मैले यसरी सोध्न सक्छु कि यो परिस्थिति ल्याउनलाई तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, तपाईँहरूले पनि राजनीति गर्नुभयो, पदाधिकारीलाई मात्रै देखाएर त तपाईँ पन्छिन मिल्दैन। तपाईँ पनि दोषी हुनुहुन्छ, तपाईँ खेलाडीहरूले पनि राजनीति गर्नुभयो, राष्ट्रिय प्रतियोगिताहरू बहिष्कार गर्नुभयो, कुनै एउटा यस्तो अवस्था आयो कि तपाईँले स्पोन्सरको लोगो छोपेर खेल्नुभयो, होइन, क्यानभन्दा बाहिर गएर तपाईँले गतिविधि गर्नुभयो, त्यसको दोष तपाईँले लिनुपर्छै पर्दैन?
हजुर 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 हजुर। जिम्मेवारी हामी लिन्छौँ, तर त्यो हाम्रो बाध्यता थियो। किन भन्दाखेरि भनौँ न स्पोन्सरको लोगो कुनै पनि खेलाडीले भनौँ न लाएर खेल्छ भने त्यो खेले बापत त्यो खेलाडीले कुनै न कुनै खालको एउटा इन्सेन्टिभ या what ever sponsorship percentage हुन्छ। तर हामीले लोगो लाएर खेलिरहेको थियौँ, तर कुनै पनि खेलाडीले कुनै पनि रूपमा भनौँ न कुनै पनि इन्सेन्टिभ पाएको थिएनौँ। अब राष्ट्रिय प्रतियोगिता खेल्दिनँ भन्नुको कारण किन भन्दाखेरि त्यति बेला हामीलाई के लाग्थ्यो भने अब मान्छेमा, मिडियामा जनतालाई ध्यान आकर्षण गरेर यही एउटा तरिका थियो। भित्र हामी मिटिङ बसौँ भन्दाखेरि क्यानको कुनै पनि पदाधिकारी एक ठाउँमा बस्न कोही पनि सक्नुहुन्थेन। कहिले पाँचजनालाई भेट्थ्यो, कहिले अर्को पाँचजनालाई भेट्थ्यो। एकचोटि क्यानमा मिटिङ बसौँ भन्दा पनि लगभग हाम्रो पनि लगभग 1.5-2 वर्षै बित्यो र त्यो पनि लास्टमा गएर कुनै पनि उपाय नलाग्दाखेरि मलाई लाग्छ एकचोटि हामी बसेका थियौँ। त्यो पनि क्यानलाई कुन बेला लागेको थियो कि जब अब हामी फेरि प्रब्लममा पर्छौँ कि भन्ने स्थितिमा आइसकेपछि सबैजना मिलेर एउटा मिटिङ बसेका थियौँ र त्यसमा पनि कुनै निष्कर्ष आउन सकेन। र दुःख लाग्दो कुरा अर्को पनि के हो भने क्यानको भनौँ न व्यवस्थापकहरू जो जो हुनुहुन्छ उहाँहरूले हामीलाई खुला रूपमा भनौँ न झुट बोल्नु भएको छ। अब हामीलाई जहिले पनि भनौँ न हामी राम्रो क्रिकेट खेलेर आयो भने, वर्ल्ड कप पुग्यो भने हामीलाई यो दिन्छु त्यो दिन्छु भनेर उहाँहरूले मुखको रूपमा वचन दिनुभएको थियो। र यही कुरा म एज अ क्याप्टेन र कोच गएर हामीले खेलाडीहरूलाई उत्साह हुन्छ भनेर त्यो प्रदान गरेका थियौँ कि यो यो पाउँछु यो पाउँछु भनेर। जब वर्ल्ड कप खेलेर आयो त्यसपछि उनीहरू जब मिटिङ बस्यौँ उहाँहरूले सिधै भनिदिनु भयो कि हामीले भनेकै छैनौँ भनिदिनु भयो हाम्रै आँखाको अगाडि। जब कि त्यो गर्दाखेरि चाहिँ हामीलाई के फिल भयो कि यो व्यवस्थापनमा बसेको मान्छेहरूको आफ्नो स्वार्थ बाहेक यहाँ उहाँहरूको भनौँ न कुनै पनि योजना छैन कि देशको क्रिकेटलाई या खेलाडीहरूलाई प्राथमिकतामा राखेर क्रिकेटलाई अगाडि बढाउँछु भन्ने। र हाम्रो लागि त भनौँ न अब राजनीति के भने यदि साँचो कुरा बोल्नु राजनीति हो भने हामी सधैँ भनौँ न अब साँचो कुरा बोलिराख्नेछौँ र यदि त्यसलाई कसैले राजनीति भन्छ भने हामीलाई त्यसले भनौँ न हामीलाई कुनै दुःख लाग्दैन त्यो कुरामा।
ठिक छ, हामीभन्दा पछि क्रिकेट सुरु गरेको अफगानिस्तान अहिले कहाँ पुगेको छ?
हजुर
एक दिवसीय मान्यता पाउन थालिसक्यो, पाइसक्यो।
हजुर हजुर पाइसक्यो। हजुर दुःख लाग्छ। अब अफगानिस्तानको क्रिकेटलाई चाहिँ भनौँ न अब कम्पेयर गर्ने हो भने उनीहरूसँग खेलाडीहरू जुन छन् त्यो खेलाडीहरू पनि भनौँ न अब धेरै जस्तो पाकिस्तानमा खेलिरहेको थिए, अफगानिस्तानमा क्रिकेट खेल्ने माहौल नभएको भएर त्यो क्रिकेटिङ माहौलमा भिजिरहेको भएर उनीहरू जब राष्ट्रिय टिमले राम्रो गर्न थालेपछि एज अ टिम पनि उनीहरू राम्रो खेलेरै त्यहाँ पुग्यो हो।
यसको चुरो कारण अरू के के हुन सक्छ?
यो होइन।
तर एन्भाइरोमेन्ट त दियो होला नि।
हजुर हजुर इन्भाइरोमेन्ट त उनीहरूको भनौँ न अब पाकिस्तानमै क्रिकेट खेल्दै पछि गएर उनीहरूले होम ग्राउन्डहरू युएई, दुबई, शारजामा आफ्नो होम ग्राउन्ड बेस बनाएको थिए र त्यही निरन्तर रूपमा प्र्याक्टिस गर्दै जाँदा पर्फर्मेन्सको आधारमा उनीहरू माथि आएको हो। हाम्रो लागि चाहिँ स्ट्रगल भनौँ न अब मेबी एक दुईवटा प्रतियोगितामा हामीले चाहे जस्तो पर्फर्मेन्स पनि गर्न सकेनौँ, तर नेपाल क्रिकेट यहाँसम्म आइपुग्नु पनि एउटा ठुलो चुनौती आफैमा थियो। किन भन्दाखेरि टेक्निकली यदि भनौँ न जरादेखि नै यदि भनौँ न व्यवस्थापनको यदि भनौँ न जुन प्रक्रिया छ त्यो हेर्ने हो भने सायद हामी वर्ल्ड कपसम्म पुग्नु र डिभिजन 1सम्म आउनु असम्भव जस्तै छ। तर खेल
तर हाम्रो लागि त एउटा ठुलो झापड हो नि, होइन? त्यस्तो द्वन्द्वग्रस्त मुलुकमा खेलकुदको अथवा क्रिकेटको त्यो हदसम्मको विकास हुनु, हामी कहाँ यति धेरै बेस हुँदा हुँदै तपाईँहरूले एकपछि अर्को एउटा सकारात्मक परिणामहरू दिँदै जाँदाखेरि पनि कसैको घैँटोमा घाम नलाग्नु त पीडा हो नि, होइन?
हजुर हजुर सबैको त्यही ध्यान आकर्षण कहाँ भयो भने राष्ट्रिय टिमलाई हामीले युके पठायौँ, राष्ट्रिय टिमलाई इन्डिया पठायौँ, राष्ट्रिय टिमलाई भनौँ न आज $25बाट $50 भत्ता दियौँ होइन, सबैको ध्यान आकर्षण त्यही भयो कि र धेरै डेभलपमेन्ट भनेर सोच्नुभयो कि सम्पूर्ण व्यक्तिहरूले।
अरू इन्फ्रास्ट्रक्चर्सहरू चाहिन्छ,
अरू इन्फ्रास्ट्रक्चरमा त मैले यो मात्र whatever यो लास्ट can committee, त्यो बाहेक अगाडिको कमिटीबाट पनि भनौँ न त्यो खालको प्राथमिकता नै देखिएन कि, किनकि सबैजना सबै वेल इस्टाब्लिस्ड व्यक्तिहरू हुनुहुन्छ जो क्यानमा हुनुहुन्छ, धेरै जस्तो व्यक्तिहरू, उहाँहरू सबैजना आफ्नो कामधाम सबै सकाएर अनि लास्टमा चाहिँ ल क्रिकेट सङ्घको हामी पदाधिकारी र क्रिकेटमा के गर्ने भनेर त्यसरी अगाडि बढेर, जबकि हामी खेलाडीहरू चाहिँ भनौँ न हाम्रो त जीवनै समर्पित गरिसकेका थियौँ र गरिसकेका छौँ।
बेसिक्स पनि छैन होइन। हामी कहाँ एउटा क्रिकेट खेल्ने किर्तिपुरको एउटा मैदान बाहेक अरू कहीँ पनि छैन क्रिकेट।
अरू खेल्ने योग्य चाहिँ छैन अहिलेसम्म।
कति
इन्जिनियरिङ ग्राउन्ड छ पुल्चोकको, तर त्यो पनि कन्डिसनमा चाहिँ छैन।
त्यो त काम चलाउ मात्रै हो।
हजुर हजुर,
कति वर्ष भयो मूलपानीमा?
14 सायद।
14 वर्ष लाग्यो।
हजुर, अहिले पनि हजुर यदि क्यामेरा लिएर जानुभयो भने पनि अब यस्तो हो, नेपालमा सबभन्दा दुःख लाग्दो कुरा के हो भने न्युजहरू आउँछन्, मैले हजारौँ इन्टरभ्यू दिइसकेँ होला एउटै कुरा गरेर हुन्छ नि कि यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर, ग्राउन्डको फोटो खिचेर भनौँ न पत्र पत्रिकामा फोटो हालेर न्युज बनाएर पनि मलाई लाग्दैन कि अहिलेसम्म जो व्यक्ति या भनौँ न संस्थाले जसरी हेर्नुपर्ने हो क्रिकेटलाई त्यो रूपमा चाहिँ हेरेकै छैन।
14 वर्षसम्म एउटा खेल मैदान बन्दैन।
अब क्रिकेटलाई चाहिँ भनौँ न मैले भने अझ पनि व्यवस्थापकहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ होइन जस्तो लाग्छ
त्यो चुरो कारण के हो? क्रिकेट बुझेको मान्छे नै यो मुलुकमा छैन कि इमान्दार मान्छे छैन?
मलाई। लाग्छ इमान्दारिताको कमी छ क्रिकेटमा मात्रै होइन, देशमै इमान्दारिताको कमी छ भन्छु म। र त्यसको एउटा रिफ्लेक्सन भनेको क्रिकेटमा क्रिकेट हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो जुन पनि क्षेत्रमा राम्रो गर्छौँ हामीहरू, त्यो क्षेत्रमा भनौँ न सर्टेन टाइम पिरियडले मात्र राम्रो गर्छ, त्यसपछि के हुन्छ भन्दाखेरि कहिले पोलिटिसाइज हुन्छ, कहिले को मान्छे आउँछ, को को पोजिसनमा बस्ने, त्यो सब सोचले गर्दा नै भनौँ न हामी अहिलेसम्म अगाडि बढ्न नसकेका हो।
क्रिकेट बुझेको मान्छे नभएको चाहिँ होइन, क्रिकेट बुझेका मान्छेहरू छन्।
क्रिकेट नबुझेको मान्छे, क्रिकेट बुझेको मान्छेहरूले पनि काम नगर्दा देख्दा चाहिँ दुःख लाग्दो कुरा त्यो पनि हो। भनौँ न क्रिकेट बुझेको मान्छेले मेबी सायद अहिलेसम्म पनि रेस्पोन्सिबिलिटी पाएको छैनन् कि जुन आधिकारिक एउटा भनौँ न अब पोजिसन हुन्छ एज अ भनौँ न अब एज अ भूतपूर्व खेलाडी काम गर्न सक्नु र एज अ क्यानको कोषाध्यक्ष भएर या क्यानको सचिव या भनौँ न अध्यक्ष भएर काम गर्नलाई भनौँ न यदि पायो भने मलाई लाग्छ खेलाडीहरूले पनि त्यो भनौँ न त्यो जिम्मेवारी पुरा गर्न सक्छन्।
ओके
तर मैले यो भने होइन कि खेलाडी नै अध्यक्ष हुनुपर्छ, खेलाडी नै सचिव हुनुपर्छ भनेर। खेलाडीहरूलाई एटलिस्ट त्यो माहौलमा राखेर यदि हामीले ग्रुम गर्न सक्यौँ भने भनौँ न अब मलाई लाग्छ आगामी दिनमा खेलाडीहरूबाट चाहिँ भनौँ न हामीले धेरै कुरा लिन सक्छौँ र खेलाडी व्यवस्थापनमा भनौँ न अब आफूलाई सम्पन्न ठान्ने व्यक्तिहरूलाई राखेर र कर्पोरेट सेक्टर्सहरू, गभर्मेन्ट सेक्टर्सको मान्छेहरू इन्भल्भ भएर नै अबको आगामी दिनमा चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि त्यही पुरानो शैली, पुरानो व्यक्ति र पुरानो संरचनामा जाने हो भने हामी फेरि पनि मेबी अर्को 2 वर्षपछि पनि फेरि यही इन्टरभ्यू गरौँला, सायद म होला नहोला, तर मेरो पोजिसनमा जो पनि हुन्छ त्यो मान्छेले पनि सायद यही नै भन्ने छ होला।
ओके, सो प्रोफेसनल्सहरूको अभाव होइन, मात्र प्रोफेसनल्सहरूलाई काम गर्ने इन्भाइरोमेन्टको अभाव।
हजुर हजुर, इन्भाइरोमेन्ट भन्दा पनि जवाबदाही हुनु पऱ्यो। जस्तो अब भनौँ न भोलि गएर टिम हार्छ भने म as a captain, as a player मैले जवाबदाही छ कि टिम किन हार्यो भन्दाखेरि यो भएन त्यो भएन।
जवाबदेही हुनुपर्छ, 100%।
त्यसरी अब भनौँ न क्यानको पदाधिकारीलाई हामीले अगाडि राखेर सोध्ने हो भने यो किन भएन त्यो किन भएन भन्दा उहाँहरूको जवाफ के हुन्छ, अब हामी गर्छौँ भन्ने हुन्छ। अब भन्दा भन्दा भनौँ न युग बितिसक्यो होइन, मभन्दा अगाडिको कति खेलाडीहरू छन् सँगै
त्यसो भए यसरी पनि बुझ्न सकिन्छ नि, तर यो पटकको निलम्बनलाई तपाईँले अवसरको रूपमा पनि त लिन सक्नुहुन्छ नि,
एकदम अब एज अ प्लेयर त भनौँ न अब यो सायद अब यो नयाँ सुरुवात हुनसक्छ र क्रिकेटमा हामीले गर्ने लगानी, अहिलेको लगानीले अब आउने 5 वर्ष 10 वर्षमा बल्ल यसको फलहरू हामीले पाउन सक्छौँ।
एउटा लेसन हुनसक्छ, अवसर हुनसक्छ।
अब आज तर त्यो लगानी गर्नुपर्ने बेला चाहिँ आजै आएको छ। त्यो लगानी भनेको व्यवस्थापनमा हो। व्यवस्थापनमा कस्तो लगानी, क्वालिटी मान्छेहरू चाहियो हामीलाई। क्रिकेट सङ्घमा आइसकेपछि क्रिकेटको विकासलाई पहिलो प्राथमिकता बनाउनु पऱ्यो र त्यसको लागि भनौँ न बिहान जस्तो अफिसमा 9 to 5 काम गर्छु नि, त्यो काम गर्ने व्यक्तिहरू चाहियो र त्यो काम गरे बापत मलाई लाग्छ in the next 2 to 4 years, maybe in the next 10 years Nepal क्रिकेटले चाहिँ त्यसको फल त्यसपछि पाउनु छ। यो होइन कि अब आउने 1 वर्ष 1.5 वर्षमै सबै कुरा एकैचोटि आउँछ, तर आज पनि सुरु गरेनौँ भने चाहिँ के त मेबी अर्को 20 वर्ष लाग्ला कि।
ओके, त्यहाँभित्रको अर्को त्यो जिनिस के छ त्यो मलाई भनिदिनुहोस् न। त्यो भन्न खोजेँ मैले के भने, अक्सर राष्ट्रिय खेलकुद परिषदमा जब कोही नेतृत्वमा आउँछ, उसको आँखा अथवा उसको लक्ष्य उसले क्रिकेटतिर बनाउँछ अथवा क्रिकेटलाई बनाउँछ होइन। पछिल्लो पटक त देखिएको समस्यामा परिषदको पनि इन्भल्भमेन्ट देखियो, परिषद आफैले पनि त्यो परिस्थिति बनायो भनेर भन्छन् नि होइन।
हजुर, परिस्थिति भनौँ न अब परिषदले
किन किन क्यानमा धेरैको आँखा लाग्छ त्यहाँ, त्यो के छ विशेष?
हजुर त्यो पनि मलाई पनि एकदमै जान्नु मन लागेको कुरा चाहिँ के हो कि जति पनि क्यान मेम्बर्सहरू हुनुहुन्छ, इभन क्रिकेट खेलेकै खेलाडीहरू जब क्यानमा छिर्छन् उहाँहरूको भनौँ न त्यो क्रिकेटप्रति हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ। र भनौँ न अब परिषदले अब भनौँ न इलेक्सनको क्राइटेरिया दिएको थिएन। जुन इलेक्टेड बडी थियो, इलेक्टेड बडीले आफैमा एउटा चुनाव गराएर भनौँ न एउटा इलेक्सन प्रोसेसको सबै नर्म्सहरू फलो नगरेर इलेक्टेड बडी बनायो। त्यो इलेक्टेड बडीलाई परिषदले रेकग्नाइज नगरेर नै परिषदले भनौँ न एडहक कमिटी बनाएको थियो। र त्यो एडहक कमिटी बनाउँदाखेरि चाहिँ अब एडहक कमिटीलाई चाहिँ फेरि त्यो इलेक्टेड बडीले चाहिँ भनौँ न अब केस गर्यो। र क्यान यो लास्ट 4-5 इयर्समा जति पनि विवादहरू भयो त्यो विवादहरू बुझ्दाखेरि चाहिँ हामी पनि खेलाडीहरूले बुझ्न खोज्यौँ के रहेछ भन्दाखेरि क्यानको जुन विधानहरू छ त्यो विधान चाहिँ सबभन्दा पहिला संशोधन र चेन्ज गर्नै पर्ने बेला छ। किनकि क्यानको विधान यसरी बनाइएको छ, इलेक्टेड भएर भनौँ न जो पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई त्यो टाइम पिरियडसम्म कसैले पनि हटाउन सक्दैन। देशको प्रधानमन्त्री चेन्ज हुन्छ तर क्यानको पोजिसनमा भएको व्यक्तिहरू चाहिँ त्यो विधानअनुसार चाहिँ चेन्ज हुन नसक्ने त्यो वातावरणले गर्दा पनि भनौँ न क्यान पदाधिकारीहरूमा त्यो अहम होला कि हामी इलेक्टेड बडी हो या भनौँ न हामी यो सङ्घबाट आएको या त्यो सङ्घबाट आएको भनेर। र एडहक कमिटी चाहिँ एउटा किन बन्यो भन्दाखेरि त्यो इलेक्टेड बडीलाई स्पोर्ट्स काउन्सिल रेकग्नाइज नगरेर हो। र त्यो इलेक्सन प्रोसेस पनि जब स्टार्ट भयो लगभग 60 वर्षको भनौँ न अब स्ट्रगल पिरियड के भन्दाखेरि फर्स्ट टाइम 4 इयर्स 4 वर्ष अगाडि इलेक्सन भयो। तर इलेक्सन किन भयो, कसरी भयो, कहाँ भयो भन्ने कुराहरू त्यो सायद भूतपूर्व क्यान पदाधिकारीहरूलाई थाहा छ र जो इलेक्टेड भएर आउँछ उहाँहरूलाई थाहा छ। इलेक्सन हुनुपर्ने ठिक थियो किनकि देश एउटा डेमोक्रेटिक फेडरलिजम whatever त्यो सबमा जाँदाखेरि देशको नियम कानुन अनुसार चल्नुपर्ने थियो। तर त्यो प्रोसेस त सही भएन, प्रोसेस कुनै पनि बेला सही भएन र अहिलेसम्म पनि प्रोसेस चाहिँ सही भएको छैन। त्यही त जबसम्म हामी प्रोसेस सल्झाउँदैनौँ, प्रोसेस नसल्झाउन्जेलसम्म चाहिँ यो विवाद निरन्तर रूपमा रहिरहनेछ।
त्यो क्यानमा बस्नेहरू जसको कुराहरू गरिरहेछौँ, जसले राम्रो सही नेतृत्व दिन सकेनन्, जसले जो राजनीतिक भागबण्डामा गए, जसले राजनीतिक खिच्चातानी देखाए, त्यहाँ चरित्र देखाए अथवा क्रिकेटको समग्र विकासमा योगदानै दिन सकेनन्, दृष्टिकोणै बनाउन सकेनन् भन्ने जुन दोष छ र आज त्यसको परिणाम एउटा प्रगति गर्दै गरेको एउटा क्षेत्र निलम्बित भएको छ, घर नघाटको जस्तो भएको छ।
हजुर,
तपाईँहरूको ती मान्छेहरूसँग संवाद, उनीहरू तपाईँहरूको प्रशिक्षणमा आउने, हेर्ने, छलफलहरूमा बस्ने त्यस्तो कुनै वातावरण थियो? फुर्सद थियो तिनलाई त्यसो गर्ने?
हामीले कोसिस, हजुर कोसिस थियो, तर भनौँ न हामी कुनै पनि व्यक्तिसँग मिलेर कहिले पनि काम गरेनौँ भने हामी जहिले पनि चाहन्थ्यौँ कि सबै पदाधिकारीहरू एक ठाउँमा बसेर कुरा गरौँ न भन्दा मैले भने नि कुनै पनि बेला कुनै पनि पदाधिकारीहरू एकै ठाउँमा आएर जति पनि मेम्बर्सहरू हुनुहुन्थ्यो उहाँहरू बस्नै सक्नु भएन। हामीले योसम्म पनि भनेको थियौँ कि हजुरहरूको बोर्ड मिटिङ हुँदाखेरि एज अ खेलाडीहरूलाई बोलाइदिनु, हामीलाई केही पनि चाहिएन, हामी खालि सजेसन्स दिन्छौँ, त्यो सजेसन्स खालि इम्प्लिमेन्ट मात्र गरिदिनु, यो होइन कि मान्नुपर्छ हामीले कुरो सुन्ने मान्छे नै भएन।
ए, कुरो सुन्ने मान्छे पनि कोही थिएन आजसम्म।
हजुर, त्यही त दुःख लाग्दो कुरा चाहिँ के हो भने भनौँ न हामीलाई नै कतिचोटि दोष लाग्यो कि यिनीहरू भनौँ न कुन ग्रुपसँग मिलेर काम गरिरहेछन् भनेर, जबकि हामी कुनै पनि ग्रुपसँग कुनै पनि बेला मिलेर काम गरेकै छैनौँ। हामीले देशको लागि खेलिरहेको थियौँ र भनौँ न जब जित्थ्यौँ तब हाम्रो आवाज उठ्थ्यो, किन भन्दाखेरि हारिराखेर बोल्दाखेरि मान्छेले सुन्दा पनि सुन्दैन, जब जित्यौँ तब मात्र भनौँ न हामीले आवाज निकाल्ने थियौँ कि यो भएन त्यो भएन भनेर। र भनौँ न अब हाम्रो जेनेरेसनमा अहिले जति पनि हामीले आवाजहरू उठाइरहेको छौँ, मलाई लाग्दैन कि हाम्रो जेनेरेसनले केही पनि पाउनेछ अहिले। तर अहिले यदि हामीले आवाज उठाएर अबको आउने 5 वर्ष 10 वर्षमा नेपाल क्रिकेटमा लागेर यदि कसैले आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ भने त्यो जिम्मेवारी बुझेर नै भनौँ न हामीले आफ्नो पनि भनौँ न करियरलाई लाइनमा राखेर आवाज उठाएको हौँ।
बिल्कुल बिल्कुल बिल्कुल। एउटा कमसेकम सकारात्मक पक्ष, क्यान आइसिसीको निलम्बनमा परे पनि कमसेकम खेलाडीहरूले आइसिसीका प्रतियोगिताहरू चाहिँ खेल्न पाउँछन्, एउटा सकारात्मक पक्ष।
हजुर,
तर यो निलम्बनसँगै अर्को घाटा चाहिँ आइसिसीले दिइरहेको जुन फन्ड थियो अथवा जुन खर्च दिन्थ्यो कि यहाँको पूर्वाधार विकासका लागि अथवा खेलाडीहरूलाई अरू प्रतियोगिताहरूमा सहभागी हुनका लागि अथवा अरू प्रतियोगिताहरू सञ्चालन गर्नका लागि अथवा तपाईँहरू जस्ता राम्रा खेलाडीहरूलाई एउटा इन्सेन्टिभ्सको रूपमा, तलबको रूपमा जुन सेवा दिन्थ्यो, करिब करिब कति पैसा बन्द भयो आउन वार्षिक? 10 करोड जति
सायद अलमोस्ट $800,000 भनेको 8.5 भनेको लगभग 14-15 करोड होला सायद 2014देखि भनौँ न नेपालले अब।
वार्षिक रूपमा 10 करोडभन्दा बढी, झन्डै झन्डै 14-15 करोड वार्षिक रूपमा प्राप्त गर्थ्यो, त्यो आउन छोड्यो।
हजुर, ओभरअल त्यस्तै होला, किनकि मलाई पनि एक्ज्याक्ट फन्डिङ त थाहा छैन। हजुर, अहिले लास्ट 2 वर्षमा चाहिँ हाम्रो फन्डिङ लगभग 13-14 करोडमा आएर रोकिएको छ।
सरकारले कति दिन्थ्यो तपाईँहरूलाई वार्षिक बजेट?
अब सरकारबाट त मलाई लागेको थिएन कि खासै केही बजेटिङ हुन्थ्यो भने सायद होला, किनकि त्यो पनि वर्ल्ड कप क्वालिफाई भइसकेपछि पाएको हौँ क्यारे हामीले।
करिब करिब 20 लाख मुस्किलले।
त्यो बाहेक त्योभन्दा अगाडि चाहिँ किनकि एक्ज्याक्ट डिटेल्सहरू हामीलाई पनि थाहा हुँदैन खेलाडीहरूलाई कि कति सरकारले दिइरहेको छ, कि हामीले त्यही पत्र पत्रिकामा जे पढ्यो।
कस्ता कस्ता प्रतियोगिताहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न जाँदाखेरि तपाईँले घरमा खर्च माग्नु भएको छ?
अब घरमा खर्च भन्दैन, जस्तो अब व्यवस्थापनको रूपमा चाहिँ अब सिम्पल बेसिक्स त।
व्यक्तिगतै रूपमा पनि नि तपाईँलाई कति गाह्रो छैन?
हजुर,
कति अवस्थामा
हजुर, अब भनौँ न, मैले भने नि अब आज खेलाडीहरूले भनौँ न अब हामी पत्र पत्रिकामा हेर्छौँ होइन, अब भनौँ न बसन्त रेग्मीले विकेट लियो, अब सन्दीप लामिछाने अस्ति भर्खर अन्डर 19 टिममा राम्रो गर्यो, अब सन्दीप लामिछाने कहाँ छ, उसको घरमा कस्तो छ, उसको आगामी दिनमा के हो, महेश छेत्री भनौँ न अब योभन्दा अगाडि अब खेलेको आज खेले त्यो कसैलाई पनि थाहा छैन र त्यसको वास्ता कसैलाई पनि छैन घरको परिवार बाहेक
आज के खायो के लायो, कुन मनोवैज्ञानिक रूपमा गुज्रिरहेछ, तर पनि तपाईँहरू खेलिरहनु भएको छ।
होइन। अब खेल त हाम्रो भन्यो नि अब प्यासन हो। मैले भने हामी यो सोचेको थिएनौँ कि मलाई क्रिकेट खेलबाट यो पाउँछु त्यो पाउँछु भनेर, सपना थियो होइन न विश्वकपसम्म पुग्ने, इन्टरनेसनल क्रिकेट खेल्ने, त्यो सपना नै यति ठुलो थियो कि हामी त्यो सपनाको पछाडि भाग्दा भाग्दा भनौँ यहाँसम्म आइपुग्यो हो। त्यसले गर्दा यो भएन त्यो भएन भनेर बस्यो भए सायद आज हामी भनौँ न यहाँसम्म पुग्थेनौँ होला।
हाम्रो जस्तै दुई थरीका नेतृत्वहरू हुँदाखेरि अमेरिकामा पनि यस्तै घटना भएको छ।
हजुर,
अब कसरी जान्छ तपाईँको हिसाबले? कस्तो कुन नेतृत्वले मान्यता पाउनुपर्छ अथवा नयाँ नेतृत्व आउनुपर्छ अथवा अब बन्ने क्यानको संरचना कस्तो हुनुपर्छ?
संरचना चाहिँ नयाँ हुनैपर्छ। अब भनौँ न अब व्यक्ति विशेष भन्दा पनि जो पनि व्यक्ति आउनुहुन्छ, जो पनि मान्छे आउनुहुन्छ, उहाँहरू चाहिँ अकाउन्टेबिलिटी हुनुपऱ्यो, जिम्मेवारी उहाँहरूले लिन सक्नु पऱ्यो र जवाबदाही हुनुपऱ्यो। र मलाई लाग्छ सायद आइसिसीको मान्छेहरू आएर उहाँहरूको प्रेस स्टेटमेन्ट र प्रेस रिलिज अनुसार के छ भने यहाँ आएर लोकल क्रिकेट लोकल गभर्निङ बडीहरूसँग कुरा गरेर उहाँहरूले भनौँ न सायद 4-5 जनाको टिम बनाएर एउटा टेम्पोररी बेसिसको लागि क्रिकेट चलाउने एउटा भनौँ न टिम बनाउनु हुन्छ होला। तर त्यो टिमले चाहिँ भनौँ न नेपालको जिल्लादेखि लिएर क्लब स्ट्रक्चरदेखि क्षेत्रदेखि लिएर क्यानको विधान संशोधन गरेर चेन्ज गरेर नयाँ इलेक्सन प्रोसेस गराएर नयाँ कमिटी बनाएर मात्र मलाई लाग्छ सायद आइसिसीले ह्यान्डओभर गर्छ। किनकि अल this years यति धेरै भनौँ न वर्षदेखि क्रिकेट खेलिराख्दा नेपाल क्रिकेट यहाँसम्म आइपुग्दा चाहिँ कुनै पनि खालको डेभलपमेन्ट नदेखेर नै आइसिसीले यो कदम चालेको हो। र यो कदमबाट अब फेरि पनि नदोहोरिनको लागि चाहिँ नयाँ मान्छेहरू पनि चाहिन्छ कि सायद।
तर फेरि लोकल लेभलबाट तपाईँले त्यही अप्रोच अथवा त्यही इलेक्सनबाट गर्नुभयो भने पनि फेरि पोलिटिसाइज त हुनसक्छ।
हजुर हजुर, पोलिटिसाइज हुन्छ।
तर त्योभन्दा पहिले मान्छेले स्वीकार्नु के पर्यो भने यो खेलकुद क्षेत्रका लागि अब कमसेकम हामी फोहोरी राजनीतिक नगरौँ, आफ्नो स्वार्थहरू त्यागौँ, अलिकति ब्रडर पर्सपेक्टिभमा हेरौँ, देशका लागि सोचौँ भनेर पहिले त त्यो प्रतिबद्धता चाहियो नि होइन?
हजुर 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 हजुर, त्यो मलाई लाग्छ हजुर आइसिसीले चाहिँ मलाई लाग्दैन कि अब भनौँ न जबसम्म आइसिसीलाई लाग्छ कि अब हो नेपालको क्रिकेट पदाधिकारीहरूले आफ्नै भनौँ न कन्ट्रोलमा आफ्नै बसमा जबसम्म क्रिकेट आफ्नो ढङ्गमय रूपले चलाउन सक्नुहुन्छ जस्तो लाग्दैन, मलाई लाग्दैन कि आइसिसीले अब अप्रुभल दिन्छ नेपाल क्रिकेट गभर्निङ बडीलाई।
मनै खोट भएपछि त बर्बाद छ नि फेरि। ओके ओके, त्यो असुरेन्स दिनुपर्छ, हामीले दिन सक्नुपर्छ।
त्यो असुरेन्स इन अ वे राम्रो हो, किन भन्दाखेरि एटलिस्ट भनौँ न what ever time period छ त्यो टाइम पिरियडसम्म चाहिँ हामी डिरेक्ट इन्टरनेसनल क्रिकेट काउन्सिलको सुपरभिजनमा हुन्छौँ र आइसिसीले भनौँ न हाम्रो नेपालको सिस्टम अनुसार चल्दैन, उनीहरू आफ्नो एउटा standard whatever rules and regulation अनुसार चल्छ र त्यो स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसन अनुसार जसरी आइसिसीले संसारभरिको क्रिकेट हेरिरहेको छ, मेबी नेपाल क्रिकेटलाई नै हेरिदियो भने सायद एउटा जग बस्छ कि अब त।
ओके, अघि हामीले कुरा गऱ्यौँ कि गएको कहिलेदेखि आइसिसीले वार्षिक रूपमा झन्डै झन्डै 10 देखि 15 करोडको बिचमा खर्च दिइरहेछ,
10-15 करोड त एक्ज्याक्टली नहोला, तर लास्ट 2 इयर्समा जस्तो हाम्रो फन्डिङहरू रोक्यो त्यति भएको छ अहिलेसम्म।
अराउन्ड मिनिमम 10 करोड जति छ भन्ने कुरा त म स्योर छु।
हजुर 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 हजुर,
अब कति वर्षदेखि? मिनिमम 2-3 वर्षदेखि
2014देखि हो फन्डिङ रोकेको हाम्रो। अब त्योभन्दा अगाडि चाहिँ आइरहेको थियो, कस्तो भने डिभिजन 5 4 3 2 1बाट भनौँ न अगाडि बढ्दै जाँदा जति डिभिजन माथि बढ्छ त्यो अनुसारले फन्डिङमा इन्क्रिमेन्ट हुने हो।
रोकेको, त्योभन्दा अगाडि आइरहेको थियो। भनेपछि पैसा नभएर पूर्वाधार विकास नभएको होइन,
पैसा त छ हामीसँग, त्यो पैसा कसरी युज गर्ने नै भनौँ न हामीले नसक्या हो।
त्यो मूलपानीको खेल मैदान बनाउनको लागि पैसाको अभाव होइन, प्रतिबद्धता, इमान्दारिता
अब त्यहाँ सबै कुरा बनिसक्यो, बिल्डिङ बनिसक्यो, फेन्स लगाइसक्यो, तर क्रिकेट ग्राउन्ड र पिच बनेकै छैन
त्यो राखिरह होला खानालाई बाटो।
सायद।
यहाँ त धेरै त्यस्तो खेतीपाती हुन्छ नि होइन?
हजुर हजुर,
यहाँ यस्तो पनि केस भएको छ नि, त्यो मूलपानीमा अगाडिपट्टि काम हुँदै गर्दाखेरि त्यो कसैले बदमासी गरेर त्यही डोजर लगाएर पछाडिबाट ढिस्को कोट्याएर बिगारेर अनि फेरि त्यसको पूर्ति गर्न भनेर पैसा हजम गरेको केस पनि छ होइन?
मैले पनि पढेको त थिएँ यो पत्रिकामा होइन, अब यसको सही गलत अब कसले गर्यो किन गर्यो भन्दा त्यो ग्राउन्डमा गएर हेर्न साथ त्यो प्रश्न भइहाल्छ।
के देख्नुहुन्छ पूर्वाधारको विकास चाहिँ हामी कहाँ सम्भावना नभएको त होइन नि होइन? तराईतिर प्रशस्त खेल मैदानहरू छन्, तिनलाई व्यवस्थापन मात्रै गर्न नसके होइन कि के?
हजुर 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 हजुर, सम्भावना एकदमै धेरै छ। मेरो विचारमा चाहिँ क्रिकेट जब हामी वर्ल्ड कप पुग्यौँ मलाई लाग्छ क्रिकेटले 10 गुणा बढी भनौँ न भ्युवरसिप पायो नेपाल अधिराज्यभित्र नै।
र त्यसले गर्दाखेरि अब घर घरमा पुग्यो क्रिकेट। अनि मेचीदेवी महाकाली बच्चाहरू तराई होस्, पहाड होस्, हिमाल होस्, ब्याट बल लिएर भनौँ न खेलेको फोटोहरूदेखि लिएर कति आर्टिकलहरू हामीले पढ्न पायौँ। र अब व्यवस्थापनको कुरा हेर्ने हो भने अब यो सबै माहौललाई चाहिँ एक ठाउँमा ल्याएर कसरी भनौँ न समेट्ने भन्ने कुरा हो। मैले अघि पनि भने हरेक क्षेत्रको एउटा अध्यक्ष हुनुहुन्छ, रिप्रेजेन्टेटिभ हुनुहुन्छ भनौँ न। जस्तो यदि म त विराटनगरको भनौँ न, विराटनगरको क्षेत्र अध्यक्ष हो भने मैले मेरो कन्सन्ट्रेसन भनेको म विराटनगर क्रिकेट सङ्घलाई या विराटनगरको क्षेत्रलाई कसरी बलियो बनाऊँ, कसरी यसलाई इन्डिपेन्डेन्ट बनाऊँ, कसरी विराटनगरमा म घरेलु क्रिकेट प्रतियोगिताहरू आयोजना गरौँ, त्यहाँको क्लब स्ट्रक्चर कस्तो बनाऊँ, त्यहाँको अन्डर 14 अन्डर 16 लिग कसरी बनाऊँ, त्यो खालको सोच लिएर अगाडि बढ्नुपर्छ। यो होइन कि म अब विराटनगरको अध्यक्ष भएँ या म धनगढीको भनौँ न कोषाध्यक्ष भएँ, म अब आएर क्यानमा बस्छु अनि त्यसपछि भनौँ न अब नेपाल टिम कुन टुरमा जान्छ त्यो टुरमा म एज अ म्यानेजर गएर भनौँ न भएर अनि मैले नेपाल क्रिकेटलाई यो गरेर त्यो गरेँ भन्ने।
म्यानेजर भएर घुम्नु। तपाईँहरूको यस्तो पनि स्थिति आयो कि कुनै कुनै खेलमा चार चारजना म्यानेजर पनि गए होइन विदेश जानको लागि,
हजुर हजुर हजुर, हामीलाई एउटा खेलाडी लानको लागि कति गाह्रो हुन्थ्यो भनौँ न, लिमिटेड 14जना what ever 15को स्क्वाडमा एउटा प्लेयर एक्स्ट्रा लगाउँ न भन्दाखेरि हामीलाई दिनरात कराएर चिठी लेखेर भनौँ न हातै जोड्नु पर्थ्यो होइन। जबकि अब पदाधिकारीहरूको भनौँ न कति पदाधिकारीहरू त यतिकै पनि घुमिरहेको थिए,
जसको आवश्यकतै थिएन, जसको कामै थिएन, यहीँ बसेर योगदान पुर्याउन सक्थे।
आवश्यकता कामै थिएन। एक्ज्याक्टली, एकदमै।
ओके, अब अगस्तमा तपाईँहरू फेरि विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने तयारीमा हुनुहुन्छ अथवा खेल्नुपर्ने छ।
हजुर
यताको अवस्था यस्तो लथालिङ्ग छ, त्यो खेल्ने बेला भइसकेर मैदानमा गइसकेपछि त हामी यति राष्ट्रियताले ओतप्रोत हुन्छौँ कि पूर्वाभासी नै गर्छौँ। तपाईँले राम्रो खेलिदिनु भएन भने बडो चित्त दुखाउँछौँ।
हजुर हजुर।
तर त्यसका लागि अरू आवश्यक सहयोग तयारीका लागि त फेरि कसैले चासो दिँदैन। के छ तयारी तपाईँहरू आफ्नै पनि?
अब अस्ति पनि नामिबियासँगको म्याचमा मलाई लाग्छ हाम्रो कोच हुनुहुन्छ जगत तमाटा, उहाँ चिफ कोच हुनुहुन्छ नेपालको, उहाँले लिडरसिप लिएर परिषदसँग फन्डहरू रिलिज गराएर आफै ट्रेनिङ स्टार्ट गऱ्यौँ। हामी प्लेयर्स, कोचेस, प्लेयर्सहरू मिलेर कोचिङ ट्रेनिङ स्टार्ट गऱ्यौँ। पछि आइसिसी आएर आइसिसीले पुब्दु सरलाई पनि 2 हप्ताको लागि कन्सल्टेन्ट भनेर बोलाइदियो र भनौँ ट्रेनिङ गर्न सक्यौँ।
आइसिसीले बोलाइदियो, यहाँका मान्छेलाई चासो छैन
आइसिसी यहाँको मान्छेले त बोलाएकै थिएन, किनकि उहाँहरू त्यही कोर्ट केसमै भनौँ न लडिराख्नु भएको थियो। र अब आगामी दिनमा पनि मलाई लाग्छ अब जगत सर आइसकेपछि भनौँ न अहिले उहाँले नै हेरिराख्नु भएको छ राष्ट्रिय टिमलाई, उहाँ आइसकेपछि उहाँसँग बसेर अब योजना बनाउँछ नि के गर्ने के नगर्ने भनेर। र भनौँ न मैले पनि अब नेपाल क्रिकेट अहिले जहाँ पुगेका छौँ हामी, अब वर्ल्ड क्रिकेट लिग छ, नेदरल्यान्डसँग खेल्दैछौँ, त्यसपछि केन्या, युएई, हङकङसँग खेल्न बाँकी छ र भनौँ न त्यही 20-25 जना वटेभर खेलाडी खेलिरहेको छौँ। तर यो 20-25 जना मात्र खेलाडी होइनन् यो देशमा धेरै खेलाडीहरू छन्, तर अपर्च्युनिटी खोइ त त्यो खेलाडीहरूलाई। मलाई यदि हजुरले भनौँ न अहिले म राष्ट्रिय टिमको प्लेयर, म नेसनल टिमको क्याप्टेन, मलाई जिल्लाको संरचनाबाट फेरि सेलेक्सन खेलेर आऊ है भन्यो भने म आफै पनि टिममा पर्दिनँ, सायद नेपालको राष्ट्रिय टिमै अर्को हुन्छ होला, किनकि संरचनै त्यस्तो छ। त्यसले गर्दा अब अहिलेको टेम्पोररी बेसिसमा चाहिँ अब डब्लुसिएललाई भनौँ न प्राथमिकता राखेर अगाडि बढाउनु आफ्नो ठाउँमा छ। तर नेक्स्ट के हो त हाम्रो गोल? डब्लुसिएल मात्र नभइकन next under 19 world cup qualifier आउँछ, हाम्रो senior world cup 2020 world cup qualifier आउँछ, महिला क्रिकेट त स्तब्ध बन्दै भइसक्यो होइन। अब भनौँ न अन्डर 15 अन्डर 16 लिगहरू गराउनु पर्ने, भनौँ न यो सबै कुराहरू भनेको व्यवस्थापनले नै गराउनु पर्ने कुरा हो। र अब हामी त आफ्नो ट्रेनिङ निरन्तर रूपमा राखिरहेको छौँ, गरिरहेको छौँ। भनौँ न next whatever 2-3 months time period छ, अब हामीले गर्न सक्ने भनेको मेहनत हो, ग्राउन्डमा जान्छौँ।
है। तपाईँले भन्नुभयो नि अब त्यो घरेलु संरचना त्यस्तो छ, त्यो यस्तो संरचना छ कि त्यहाँ राजनीति छ, त्यहाँ यति धेरै बाधा अथवा त्यो ट्रान्सपरेन्ट छैन अथवा त्यो व्यवस्थित छैन कि तपाईँ आफै पनि लोकल लेभलबाट सेलेक्सनको प्रक्रिया सुरु गरेर म आइपुग्दिनँ भनिरहनु भएको छ।
हजुर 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 हजुर
यताको हालत यो छ। अनि अहिलेसम्म जेनतेन जति चलेको थियो, तपाईँले जुन पर्फर्मेन्स गर्नुभएको थियो त्यसको मेजर आधार यसरी म्याग्निफाइङ गर्नुपर्ने हो भने त्यो सबै आइसिसीले दिएको एउटा फन्ड अथवा त्यो किसिमको एउटा त्यसले धानिरहेको अवस्था, त्यसले निलम्बन गरेको स्थितिमा त त्यसो भए यो हामीले कति धेरै सामान्य रूपमा लिइरहेछौँ।
हजुर।
यो नेपाली क्रिकेटका लागि अथवा समग्र खेलकुदका लागि त यो साह्रै साह्रै खराब अवस्थामा अथवा डरलाग्दो एउटा भयानक अवस्थामा छौँ होइन?
नेपाल क्रिकेट मात्र होइन, मलाई लाग्छ नेपाल खेलकुदै भनौँ न, जस्तो हजुरले सुरुमै भन्नुभएको थियो कि खेलकुद सरकारको प्राथमिकतामै पर्दैन पर्ने भएको भएर भनौँ न।
पर्दै पर्दैन।
तर एउटा चेन्ज के भएको छ भने विगतको 4-5 वर्षमा, 7-8 वर्षमा अहिले रङ्गशालामा फुटबल हुन्छ भने मान्छेहरू जान्छन् हेर्न, कबड हलमा भलिबल होस् बास्केटबल होस् कबड हल प्याक हुन्छ, किर्तिपुरमा क्रिकेट म्याच हुन्छ भने मान्छेहरू पुग्छन्। सो सानो बिस्तारै तरिकाले एउटा स्पोर्टिङ कल्चर डेभलप हुँदैछ हाम्रो देशमा।
तपाईँलाई मैले आज गेस्ट बोलाउँछु भन्दै गर्दाखेरि खाडी मुलुकमा गएको 8 वर्षदेखि काम गरिरहेका मेरा एकजना प्रशंसक जो पहाडी मूलका मान्छे, आङदाङबे माबु हाङ समथिङ, पहाडी मूलको, मैले ठ्याक्कै नाम सम्झिनँ, उनी पहाडी मूलको अथवा पहाडमा जहाँ एउटा गाग्रो शरीरबाट चिप्ल्यो भने त्यो गाग्रो टिप्न भ्याएन भने त्यो गुड्दै गुड्दै तल बेसीमा पुग्छ, समाउन सकिँदैन।
ए हजुर,
भनेको त्यो कति खेल मैदान नभएका ठाउँका मान्छेहरू पनि अहिले क्रिकेटका प्रशंसक भएको छन् अथवा फलोवर भएको छन् अथवा क्रिकेट प्रेमी भएको छन्।
खुसी लाग्छ अब त्यो सब देख्दाखेरि त भनौँ न भने हाम्रो लागि त सबभन्दा ठुलो प्रोत्साहन भनेकै मोटिभेसन भनेकै फ्यान्सहरू हो। जब अस्ति भर्खर 3
तर तपाईँले भनिरहेको अघि जुन पपुल्यारिटी त्यसरी बढेको छ, तर राष्ट्रिय रूपमा अथवा सरकारका तर्फबाट कसैको प्रतिबद्धता, त्यसको संरचना बनाउने, त्यसको पूर्वाधारहरू बनाउने, तपाईँले सहयोग गर्ने त वातावरण अहिलेसम्म पनि छैन, होइन?
हजुर हजुर सबैभन्दा हजुर हजुर
अघिल्ला वर्ष तपाईँहरू 2-3 वर्ष अगाडि तपाईँले जुन इन्टरनेसनल टुर्नामेन्ट्सहरू जितेर आउँदै गर्दाखेरि ए अब त खेलाडीले देखाए, अब त सरकारले कसरी गर्छ, अब क्यान बलियो हुनुपर्छ, अब यो राजनीति त्याग्नुपर्छ भन्ने प्रशस्त छलफल डिबेट भयो।
हजुर हजुर
तर
सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हुन्छ नि, जस्तो अब म एउटा खेलाडी भनौँ न, म अब स्पोर्ट्सलाई रिप्रेजेन्ट गर्छु, म क्रिकेट खेल्छु। अब मैले what ever अहिले 28 वर्षको भएँ, लास्ट 28 वर्षमा मैले देखेको नेपाल स्पोर्ट्समा कुनै पनि डेभलपमेन्ट किन छैन भन्दा हामीसँग अहिले पनि न कुनै गतिलो खालको एउटा फुटबल स्टेडियम छ न क्रिकेट स्टेडियम छ। त्यही दशरथ रङ्गशाला छ, त्यही दशरथ रङ्गशालामा हामीहरू भनौँ न त्यो त एउटा ओलम्पिक या what ever athletic stadium जस्तो हो। र यत्रो वर्ष भनौँ न यत्रो व्यवस्थापकहरू आए, कति खेलकुद मन्त्रीज्यूहरू आउनुभयो, सदस्य सचिवज्यूहरू आउनुभयो, कसै पनि यो प्राथमिकता बनाउनु भएन कि हामीले स्टेडियम चाहिन्छ, हामीले स्टेडियमहरू बनाउनु पर्छ। हामीलाई भनौँ न सायद अहिले नेपालमा दुईवटा फुटबल स्टेडियम भइदिए भए, दुईवटा क्रिकेट स्टेडियम भइदिए भए या भइदिए भए धेरै चेन्ज हुन्थ्यो।
एक्ज्याक्टली त्यसले म्याच एक्सपोजर हुन्थ्यो नि अरू धेरै खेलाडीहरूलाई, होइन?
एकदम नै एकदम नै। त्यो बाहेक पनि भनौँ न अब अहिले मान्छेहरू भनौँ न रङ्गशालामा फुटबल हुँदा 500-700 टिकट हालेर रङ्गशाला खचाखच हुन्छ। अस्ति भर्खर गेममा पनि भनौँ न 100 रुपियाँ टिकट काटेर मान्छेहरू 7-8 घन्टासम्म त्यो डाँडामा बसेर भनौँ न म्याच हेरे होइन, जहाँ बाथरुमको पनि सुविधा थिएन, भनौँ न पानीको पनि सुविधा थिएन, भनौँ न जसो तसो हजुर भोलिन्टियर्सहरूले यताउति अलिअलि मिलाएर भनौँ न त्यो खालको माहौल थियो त्यहाँ।
कालीमाटीदेखि जाम थियो।
तर भनौँ न यदि हामीसँग एउटा राम्रो खालको स्टेडियम बनाउँ भइदिए भए सायद दर्शकहरूमाथि भनौँ न अब हामीलाई अझ धेरै दर्शकहरू आउँथ्यो होला, दर्शकहरूले हेर्ने चासो बढ्थ्यो होला। र किन बनेन भन्दाखेरि यो प्रश्न अहिले मात्र होइन कि लास्ट 40 वर्ष 50 वर्ष अगाडि नै जान्छ, किनकि खेलकुदलाई कसैले प्राथमिकतामा राखेको छैन र अहिलेसम्म पनि प्राथमिकता राखेको देखिँदैन। अब हामीसँग अहिले पनि एउटा पनि स्टेडियम छैन, जुन चाहे त्यो फुटबल होस् या क्रिकेट होस्। नेपालमा क्रिकेट र फुटबल सबभन्दा धेरै पपुलर भएको भएर या न हामीसँग कुनै एउटा कबड हलै छ भनौँ न अब इन्डोर स्पोर्ट्सकै कुरा गर्ने हो भने। त्यसले गर्दा मलाई लाग्छ खेलकुद व्यवस्थापनमै भनौँ न हामी धेरै नै पछाडि छौँ। यो होइन कि क्यान ठिक भएन भनौँ न, एन्फा यो भयो, नेपाल बास्केटबल सङ्घले यो गर्यो या नेपाल ताइक्वान्डो सङ्घले यो गर्यो गरेन भन्दा नि नेपाल खेलकुदै भनौँ न त्यो व्यवस्थापनै हाम्रो त्यो जरा नै भनौँ न गतिलो रूपले भनौँ न त्यो निर्माण गरिएको छैन। र जबसम्म त्यो जरा बलियो हुँदैन भनौँ न क्रिकेट फुटबल जुनै पनि खेल अगाडि बढ्न या खेलाडीहरूलाई अगाडि बढ्न चाहिँ एकदमै गाह्रो छ।
अनि जितेर आएको बेलामा चाहिँ प्रशस्त आश्वासन दिए जस्तै प्रशस्त भावुक भएर खेलकुदका लागि चाहिँ मैले चाहिँ यसको मर्म बुझेको छु जस्तो गरेर फेरि गोहीको आँसु बगाउने पनि छन्, होइन?
हामीलाई त भनौँ न अब खासै भन्यो भने मतलब पनि हुँदैन है। किन भन्दाखेरि हाम्रो लागि भनेको हामीलाई यति थाहा छ कि भोलि गएर हामी देशको लागि खेलिरहेको छौँ, हामी राम्रो गर्छौँ भने वाहवाही गर्छन्, भोलि टिमबाट निस्किने साथ कसैले पनि सोध्दैन। त्यसले गर्दा हामी खेलाडीहरूमा हामी धेरै डिस्कस हुन्छ कि खेलिराखौँ, कोसिस गरिराख्यौँ भनौँ न आफ्नो तर्फबाट नेपाल क्रिकेटलाई माथि पुर्याउनको लागि, र भोलि गएर भनौँ न यदि कसैले पनि हेर्दैन भने पनि एटलिस्ट हामी भित्र चाहिँ आत्मसन्तुष्टि यो हुन्छ कि हामीले क्रिकेट खेलेर देशको लागि यो गर्न सक्यौँ र आफ्नो भनौँ जीवनमा केही न केही गरेर देशले चिनाउन सक्यौँ भनेर हाम्रो चाहिँ सन्तुष्टि त्यसमै छ अहिलेसम्म चाहिँ।
तर त्यतिले त पुगेन नि त, राजनीतिक एउटा प्रतिबद्धता चाहियो, राजनीति गर्ने मान्छे अथवा नेतृत्वमा बस्ने मान्छेहरूले त्यो त एक्सनमा देखाउनु पर्यो नि, होइन?
हजुर हजुर, काम गरेर देखाएर बोल्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ। मैले भने हामीले जति पनि बेला आवाज उठाएको थियौँ भनौँ न विरोध गर्दाखेरि या खेल्दिनँ भन्दाखेरि हामी जितेर मात्र आवाज निकालेको थियौँ। कुनै पनि बेला हामी हारेर यो भनेनौँ कि हामीलाई यो चाहियो त्यो चाहियो, किनकि जितेर बोल्दाखेरि जुन मजा छ भनौँ न त्यसले मेबी हामीले यो पनि लागेको थियो कि जितेर बोल्दाखेरि सायद धेरै मान्छेले सुन्नुहुन्छ कि भन्ने। तर अब रोयौँ करायौँ, कति हडताल गऱ्यौँ भनौँ न, खेल्दिनँ भन्यौँ, लास्ट 4 वर्ष 5 वर्ष 10 वर्ष कतिको 14 वर्ष कतिले खेलेर छोडिसके, तर पनि अहिलेसम्म चाहिँ मैले चाहिँ क्रिकेटको डेभलपमेन्टमा चाहिँ 1% पनि डेभलपमेन्ट देखेको छैन।
अरू गेम्सहरूमा पनि अस्ति साफ हेर्नुहोस्, तपाईँको साउथ एसियन गेम्स हेर्नुभयो भने पनि जित्दै गर्दाखेरि चाहिँ 2-4 लाख रुपियाँ दिन्छु भनेर भनिदिइहाल्ने, बडो उत्साहित हुने फेरि नीतिगत नेतृत्वमा बस्नेहरू 2 लाख रुपियाँ पनि भन्दिनँ, 10 लाख पनि भन्ने, 20 लाख पनि भन्दिनँ, भलै त्यो खेलाडी त्यो पुरस्कार प्राप्त गर्नलाई फेरि अर्को महिनौ वर्षौँ दिनसम्म मन्त्रालय धाइरहन्छ।
हजुर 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 हजुर।
त्यो क्षणिक चाहिँ आवेग अथवा इमोसन्स चाहिँ देखाउने, तर अलिकति दिगो, अलिकति दीर्घकालीन रूपमा चाहिँ खेलकुदको विकासका लागि कुनै पनि राजनीतिक दल अथवा कुनै पनि नेतृत्वमा आउने कसैको पनि इमान्दार प्रतिबद्धता चाहिँ देखिएन, होइन?
गोल्ड मेडल पाएर 20 लाख दिन्छु भन्नुभन्दा पनि गोल्ड मेडल पाउनको लागि 20 लाखको लगानी गर्नु पऱ्यो कि।
एक्ज्याक्टली, मेरो प्रश्न त्यही हो।
हजुर, सबभन्दा हजुर, किनकि अब खेलाडीहरू जति पनि छन् नेपालमा सम्पूर्ण खेलमा लाग्नु भएकोहरू उहाँहरूको आफ्नो इच्छा, आफ्नो एउटा सिप, एउटा लगनदेखि नै लाग्नु भएको हो। र भनौँ न कुनै पनि खेलाडीको यो सोच थिएन कि भनौँ न म खेलेर भनौँ न म यो गर्छु या मलाई घर जग्गा जोड्छु, म आफ्नो परिवारलाई पाल्छु भनेर मलाई लाग्दैन कि नेपालमा त्यो खालको माहौल सृजना भएको छ। अलिकति चेन्ज भएको छ विगत 3-4 वर्षमा। त्यो पनि सर्टेन भनौँ जसले राम्रो गरेको छ त्यो व्यक्तिले मात्र जिते बापत या भनौँ राम्रो गरे बापत लिमिटेड पैसा पाएको छन्, त्यो पनि जितेबाट मात्र। भनौँ त्यही भएर हाम्रो सोचाइ चाहिँ केमा परिवर्तन गर्नु पऱ्यो भने यदि भोलि गएर हामीलाई ओलम्पिकमा गोल्ड मेडल ल्याउनु छ, ओलम्पिकमा गोल्ड मेडल पायो भने 1 करोड दिनु सट्टा त्यो खेलाडीमाथि अहिलेदेखि नै 1 करोडको लगानी गऱ्यो भने त्यो एउटा गोल्ड मेडल होइन धेरै गोल्ड मेडलहरू आउँछन्।
अहिले लगानी गर,
त त्यसको लागि चाहिँ अहिलेदेखि नै त्यो प्लानिङ चाहिँ हुनु पऱ्यो।
त्यसले अरू खेलाडी अथवा खेलको क्षेत्रमा आउने अरूलाई पनि अरू उत्साह मनोबल दिन्छ नि, होइन?
हजुर हजुर, एकदमै।
अहिले समग्र राष्ट्रिय खेलकुद क्रिकेट टिमको तपाईँको खेलाडीहरू साथीहरूको मनोवैज्ञानिक अवस्था के छ? आगामी म्याच खेल्ने अवस्था छ आउने अगस्तमा?
हामी त तयार छौँ, तयार हुनेछौँ जसोतसो। भनौँ न अब एक हप्तापछि, अब लगभग 3-4 दिनपछि कलेज प्रिमियर लिग हुन लागेको छ। भनौँ त्यो पनि प्राइभेट अर्गनाइजेसनले अर्गनाइज गरेको। त्यो कलेज प्रिमियर लिगमा धेरै जस्तो खेलाडीहरू आबद्ध भएर भनौँ न प्रतियोगिताहरू खेलेका छन्। त्यसपछि सायद हाम्रो क्याम्प सुरु गर्छौँ होला हामी। र अब निरन्तर रूपमा लागिराख्नेछौँ। मैले भने नि हामीले सिकेकै यही हो, यो बाहेक केही आउँदा पनि आउँदैन। र जबसम्म सक्छौँ अब राम्रो गरेर देशलाई अगाडि बढाउन र जबसम्म अपर्च्युनिटी पाइन्छ भनौँ न एज अ प्लेयर होस्, एज अ क्याप्टेन होस् या जसरी होस् नेपाल क्रिकेटलाई भनौँ न कन्ट्रिब्युट गरेर माथि पुर्याउनको लागि हाम्रो निरन्तर कोसिस रहिरहनेछ।
त्यसमा त शङ्कै भएन, त्यसमा त तपाईँले पुष्टि गरिदिइसक्नु भएको छ।
हजुर,
हाम्रो चिन्ता के हो भने अरू व्यवस्थापनमा बस्नेहरूको। ठिकै छ, जाँदा जाँदै तपाईँ राजनीतिक गर्नेहरू, देशका लागि राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू, नेतृत्वमा बस्नेहरू, नीति निर्माताहरू अथवा आम खेलकुद प्रेमीहरू, क्रिकेट प्रेमीहरूलाई तपाईँ जाँदा जाँदै के सन्देश, के भन्न चाहनुहुन्छ
खेलकुद प्रेमीहरूलाई त धन्यवाद भन्न चाहन्छु होइन।
आजसम्म दिएको हौसलाका लागि?
हजुर हजुर, एकदम उहाँहरूको हौसलाले गर्दा नै भनौँ हामी यहाँसम्म आइपुगेका छौँ। अब भनौँ न नेपाल खेलकुदलाई हेरिराख्नुहुने सम्पूर्ण व्यक्ति विशेषहरू भनौँ न अब राजनीतिज्ञदेखि लिएर व्यवस्थापनमा सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मलाई लाग्छ खेलकुदलाई चाहिँ अब प्राथमिकता राख्नुपर्ने बेला आइसकेको छ। किनकि हामी जुनै पनि देश यदि भनौँ डेभलप्ड कन्ट्रिजहरू हेर्छौँ भने त्यो देशको स्पोर्टिङ कल्चर एकदमै राम्रो भएको देख्छौँ हामीहरू। चाहे त्यो भनौँ न यदि इक्जाम्पल्स लियो भने अमेरिका होस्, युके होस्, अस्ट्रेलिया होस् भनौँ न, किनकि खेलकुदबाट मलाई लाग्छ धेरै कुरा सिकिन्छ। आज म जे छु, जहाँ छु या हामी जहाँ छौँ, मलाई खेलबाटै मैले धेरै कुरा सिकेको छु लाइफको बारे पनि। त्यसले गर्दा अब यहाँहरूले चाहिँ अलिकति सिरियस भएर खेललाई चाहिँ प्राथमिकतामा राखिदिनु पर्यो। र जुन जुन खेल, जुन जुन भनौँ न प्रतियोगिताहरूमा हामीले राम्रो गर्न सक्ने एउटा क्षमता छ, जुन जुन खेलमा राम्रो गर्न सक्ने एउटा पोटेन्सियल छ, त्यो पोटेन्सियललाई चाहिँ रेकग्नाइज गरेर प्राथमिकतामा राखेर भनौँ न त्यो खेललाई विकास गर्ने एउटा पूर्वाधारहरू चाहिँ प्रोभाइड गरिदिनु पर्यो। र प्रोभाइड गर्दाखेरि चाहिँ सबै सङ्घमा अब भनौँ न खेलकुद सङ्घ, खेलकुदको त्यो होल संरचनामा नै व्यवस्थापनको चाहिँ भनौँ न एउटा खाँचो छ राम्रो व्यवस्थापनको। र राम्रो व्यवस्थापन यदि माथिल्लो लेभल, माथिल्लो तहबाट आउँछ भने मलाई लाग्छ त्यसले सम्पूर्ण खेल जगतलाई नै भनौँ न एउटा नयाँ बाटो दिनेछ। र नयाँ बाटो भनेको भनौँ न अहिलेकै हामीले गरेको खेलकुदको लगानी अब आउने 5 वर्ष, 10 वर्ष, 15-20 वर्षपछि बल्ल त्यसको भनौँ न नतिजा चाहिँ हामीले एज अ कन्ट्रीकै रूपमा भनौँ न पाउनेछौँ।
र यो पटक जसरी आइसिसीले निलम्बन गर्यो, पर्टिकुलरली क्रिकेट तपाईँको क्षेत्रमा फर्किँदाखेरि चाहिँ यसलाई अवसरको रूपमा अथवा यसलाई लेसनको रूपमा लिन सक्नुपर्छ।
हजुर एकदमै। अब यो नयाँ सुरुवात गर्ने एउटा मौका पाएको छौँ, फेरि पनि अझ पनि ढिलो भइसकेको छैन। अहिले सस्पेन्सन मात्र पाएको छौँ, अहिले ब्यान्ड भएको छैनौँ हामी। भनौँ न ब्यान्ड भएको भए कुनै पनि प्रतियोगितामा खेल्नबाट वञ्चित हुन्थ्यौँ हामी। अब यो यसलाई चाहिँ एउटा मौकाको रूपमा लिएर सबै व्यवस्थापक, क्रिकेटसँग सम्बन्धित व्यक्तिहरू, विशेषज्ञहरू, नेपाल सरकार, नेपाल खेलकुद परिषद, भनौँ न ल क्रिकेट एसोसिएसन नेपालको सबै व्यक्तिहरू सबैजना बसेर एउटा छलफल गरेर एउटा डिसिजन लिनुपर्ने बेला आएको छ।
र आइसिसीको सुपरभिजनमा त्यो डिसिजन लिँदाखेरि सबैले मान्नुपर्ने हुन्छ र त्यो मान्नुपर्ने स्थितिमा चाहिँ नयाँ संरचना र नयाँ ढङ्ग नभइकन चाहिँ हामी चाहिँ अब चाहिँ अगाडि बढ्न सक्दैनौँ। खेलाडीहरूले मात्र खेलेर चाहिँ भनौँ न अगाडि बढ्ने हो भने चाहिँ अब हामी पनि एउटा लिमिटमा पुगिसक्यौँ। खेलाडीहरूले मात्र गरेर गर्न सक्ने यतिसम्म मात्र हो, त्योभन्दा माथि पुग्नको लागि चाहिँ व्यवस्थापनै चाहिन्छ।
ठिक छ, हुन्छ पारसजी, तपाईँको आज सामाजिक व्यस्तता थियो, व्यवहारिक निजी कामहरू थियो, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you very much.